अथ द्वाविंशोऽध्याय। ॐ यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँबाट गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढी हेर्न लागे। तहाँबाट पनि जब नदेखिने भए तब रुखमा बसी नाना तरहका विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसी मरेर श्री महादेवको दूत आई विमानमा राखी कैलाश लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्द साथ रहे। तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणले डोलेहरूसँग वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्न लागेर डोलेहरूले पनि यस वनको नाम यो हो, पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। त्यस्तै गरी जाँदा धेरै टाढा पुगेपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ भयो र त्यस वनमा बासा बसी दुवैले खानापिना गरी सुते। थाकेका हुँदा साह्रै निद्रामा परेर त्यस अवसरमा श्री महादेवका श्रापले चोरहरू आई गोमाको बाबा महातारीले दिएको द्रव्य र अङ्गमा लाएका गहना समेत सबै चोरी लगे। भोलिपल्ट बिहुजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लाएका गहना समेत चोरिएको देखि गोमाले साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारीलाई के भन्न जाउँला, आफ्नो मुख कसरी देखाउला भनी अधोमुख लाई बसे। गोमा ब्राह्मणले भनिन्, हे भारवाहका, तिमीहरू यतैबाट फर्क, अब तिमीहरूलाई खाना दिन मेरो पासामा धन छैन। त्यति गोमा ब्राह्मणले भनेको सुनि डोलेहरूले सन्ताप नगर्नुहोस् भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घरतिर फर्के। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणले पनि अति वनमा जो भएको फलफुल खोजी खाई तहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणले, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, अब कसो गरौँ भनी बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी र पुरा सुखमा रहेकी हुनाले त्यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र तहाँ बसी गोमालाई काखमा लिई भने, स्त्री, यहाँ फलमूल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान देऊला? यहाँदेखि अलिक पर फलमूल पनि मिल्दछ, जलाशय पनि छ, उहीँ जाउँ, हिँड भनी बुझाई हात समाती उठाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणले मन मनमा, हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली हात हाली सुस्त सुस्त हिँडिन्। हिँडी पर्वतका फेदामा पुगिन् र तब शिव शर्मा ब्राह्मणले फलमूल टिपी ल्याई खान दिई, पानी पनि पिउन दिएर, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। तहाँ खरले तुलाएको एउटा घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो भनी देखाए। गोमा ब्राह्मणले भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी धैर्य भई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई आफ्ना पतिका सेवामा तत्पर भई आनन्द साथ रहन लागिन्।
तहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई, हे प्रिय, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केले गरी सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीरको बहुतै सम्भार गरेस्, रोई कराई नरहेस् भनी शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणले, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गरेको हो? म स्त्री जातिले के गरौँला, के खाइरहौँला, मलाई को देला? फेरि तपाईँ वृद्ध भएकालाई एक्लै कसरी पठाउँ? यहाँ यजमान छेउ जाई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जानेको मन नगर्नुहोस् भनिन्। तब शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन। म एक महिनामा आइपुग्ने पुगुला, वहाँसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागी खाएस् भनी बुझाए। गोमा ब्राह्मणले बडा कष्टले हवस् भनी मन्जुर गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडी 2 दिनका बाटामा पुगेर गङ्गातिरका ऋषिका आश्रममा पुगी। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीलाई बसेको देखि तब गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई ब्राह्मणलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। शिव शर्माको कुरा सुनि ती बुढा ब्राह्मणकी पत्नीले आफूलाई चाहिने जति फलफुल टिपी लैजाऊ भनिन् र शिव शर्माले रुखमा चढी फलफुल टिप्न जाँदा दैव संयोगले रुखको हाँगा भाँची रुखदेखि खसी मर्दा भए र श्री महादेवको रूप भई कैलाश पर्वतमा जाँदा भए। श्री महादेव आएको पार्वतीले देखि सुनको कमण्डलुले जल ल्याई पाउ धोई भित्र लगी, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि अरू सब कुरा बिर्सदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ। फेरि ती सुखमा रहेकी गोमालाई कलछल बलले ल्याई गर्भिणी तुलाई त्यस्तो ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली भन्नुभयो। पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन, हे पार्वती, सेवक हो भन्दैमा त्यसले पूर्वजन्ममा गरेको पापको प्रायश्चित नगराई कहाँ हुन्छ र? अब गोमा सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न भनी नगएका शिव शर्मा धेरै दिनसम्म घर नफर्कदा गोमाले नाना तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन् र मास पूर्ण भएपछि सब राज्य लक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रको विचार गरी नवराजा भन्ने नाम राखी, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजा लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला भने। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू बिदा भई आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी स्याहार गर्न लागिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढी ठुलो भएर खेल्न जाँदा सखीहरूले जेसुकै भने पनि सुनि कसैसँग झगडा नगरी खेली घर आई आमाले जो दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको त्यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणले बहुतै खुसी भई आफ्ना यजमानहरू कहाँ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सखीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा पति छैनन्, घरमा सम्पत्ति छैन, तपाईँ यजमानका कृपाले ज्यू त्यौँ एक छाक खाई बाँचिरहेका छौँ। अब त्यसको चुडा कर्म व्रतबन्ध आदि गर्नु पर्यो, केही सहाय गर्नुहोस्। गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू डाकी नवराजको चुडा कर्म व्रतबन्ध आदि गरी वेद पुराण आदिको सम्पूर्ण शास्त्रको अध्ययन गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरको अग्निस्वामी ब्राह्मणको चन्द्रावती नाम गरेकी कन्या छन्, विवाह गरिदेऊ, सामग्री तयार गर भने। यजमानहरूको वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या को देला, कसरी विवाह होला? त्यस्ता कुरा सुनि यजमानहरूले, हे गुरुआमा, चाहिएको सरजामा हामी दिउँला, त्यसा कुरामा तपाईँले किन पिरिनु पर्यो? यति यजमानहरूले भनेपछि गोमाले मन आनन्द गरी, हे यजमान हो, हामी गरिबीमाथि तिमीहरूको त्यस्तो दया छ भने कन्याका बाबु आमासित विवाहको कुरा चलाई पक्का गर भनिन्। यजमानहरूले ती अग्निमुख ब्राह्मणको घर गई विवाहको पक्का गरी विवाहको दिन समेत ठिक गरी घर फर्के। गोमालाई सब हाल सुनाए। तब गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषहरूलाई डाकी लग्न देखाई। ज्योतिषहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह भयो। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएका बेलामा तिनीका सगिलेहरूले, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्दथ्यौँ, अब तँलाई बिना बाबुको छोरा होस् भन्दछौँ। तेरा बाबु भए बाबुको नाम के हो हामीलाई बता भने। आफ्ना सङ्गीहरूले त्यस्तो कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाई, हे माता, म कसको पुत्र हुँ, मेरा बाबा मेरा पिताको नाम के हो, कहाँ छन् भनी सोधे। नवराजको कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तो गरी आँखाबाट आँसु खसाली, हे पुत्र, तेरा बाबाको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म पनि आइपुग्नु भएन, के कामले कहाँ बस्नु भएको हुनुहुन्छ यसको केही पत्ता छैन भनिन्। तब नवराजले, हे माता, उसो भए आज्ञा दिनुहोस्, म गई पिताजी कहाँ के काम गर्नुहुन्छ बुझिसकेसम्म साथमा लिई आउँछु भने। नवराजको त्यस्तो कुरा सुनि गोमाले भनिन्, हे पुत्र, तेरो दुःख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छोडी गए म कसको आधारमा रहुली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराजले, हे माता, म केही भन्छु सुन्नुहोस्। श्लोक। पुत्रस्य परमो धर्म पितृद्धार समानहि पितृद्धार न कुरुते श्रेयश्च सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिने। शास्त्रमा यसो भनेकोले छोराको ठुलो धर्म पितृको उद्धार गर्नु हो। जो छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, तहाँसम्म अघोर नरकमा वास गर्नेछ। म गर्भमा छँदै जानुभएको मेरो पिताको मेरो यो उमेर भयो, अझ फर्कनु किन फर्कनु भएन, बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। देह छोडेको भए पनि निश्चय गरी क्रियाकर्म गर्नुपर्दछ। केही दुःख पाई बस्नु भएको भए पनि साथमा ल्याउँछु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस् भनी नवराजको यस्तो वचन सुने गोमा ब्राह्मणले सन्तोष भई भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचन सुनि म अति सन्तोष भएँ, तेरो कल्याण होस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले आफ्नी महातारीको पाउमा साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई घरबाट प्रस्थान गरे। तहाँ उपरान्त ती नवराजले अनेक देशमा गई तहाँका मानिसहरूसित शिव शर्मा नाम गरेको वृद्ध ब्राह्मणलाई तिमीहरूले देखेथ्यौ कि भनी सोधी खोजी हिँडे। जाँदा जाँदा एक दिन गङ्गाको तीरमा ऋषिका आश्रममा पुगेर तहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीलाई देखि तिमीहरू को हो, यहाँ किन बसिरहेछौ भनी र सोधे। ती वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र गङ्गामा प्राणत्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ। तिमी को हौ, यहाँ किन आयौ भनी सोधेर नवराजले, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शैव शर्मा नाम गरेका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको अझ पनि फर्कनु भएन र खोजी गर्न भनी आएको छु। तपाईँले देख्नु भएको भए कृपा गरी बताउनुहोस् भने। नवराजको यस्तो वचन सुनि वृद्ध ब्राह्मणले, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फल टिप्न जाँदा त्यस रुखमा चढेको ता हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड त अझसम्म रहेकै होला, तहाँ गएर हेर भने। नवराजाले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरन्त रुखमुनि हेर्न गएर तहाँ आफ्ना बाबाको हाडहरू देखि, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएको मेरो मुखै नदेखी यस्ता वनमा आई रुखदेखि खसी स्वर्गारोहण गर्नुभयो। यी कुरा महातारीसित कसरी कहौँला, फेरि महातारी शोक गरी रुँदा कसरी बुझाउँला भनी नाना तरहको शोक गरी भूमिमा बसी रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाड बटुली गङ्गामा लगी संस्कार गरी ब्राह्मणका मर्यादाले दशक्रिया गरेर अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर सुनि महातारीले फगत शोक गरेको देख्नु छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी कुनै एक सहरमा गई राजाको सेवा गरी बस्दा भए। श्रीकन्दस पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नवराज स्वपितु अन्तिम संस्कार कृतम नाम द्वाविंशोऽध्याय। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोय क्षोभ्यरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण अधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धर कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। भन्नुहोस् स्वस्थानी परमेश्वरी की जय।